हेलो साथीहरू, welcome to my Tuesday vlog। आज चाहिँ म कतातिर जान लागेँ भनेर सोच्दै हुनुहुन्छ भने म चाहिँ हाम्रै आबुखैरेनीमा रहेको ऐना पहरा भन्ने ठाउँमा जान।
हेलो एभ्रिवान, म चाहिँ आज ऐना पहरा भएर घुम्न आएको एक्लै। टिकट लिइसकेपछि चाहिँ म अब भित्र जाने। यो चाहिँ भित्र जाने गेट हो। ऐना पहरा, हाम्रो आबुखैरेनीमा रहेको ऐना पहरा चाहिँ खै त कोही पनि छैन त्यहाँ त। टिकट लिने मान्छे छैन। अर्कोचोटिको लागि आउनु लागि सजिलो हुन्छ क्या मलाई। टिकट काउन्टरमा मान्छे छैन, एक्लै रहेछ। म चाहिँ अब सबै गइसक्नु भएछ, माथि जाँदैछु। टिकट लिने मान्छे पनि कोही नरहेछ। अब ठिकै छ, एक्लै घुम्ने। यस्तो छ यहाँ चाहिँ। हाम्रो आबुखैरेनीमा रहेको यो चाहिँ पर्यटकीय प्लेस हो, पर्यटकीय ठाउँ हो। यहाँ चाहिँ धेरैजना घुम्न आउनुहुन्छ के। कस्तो दामी यो ठाउँको चाहिँ एकदमै धेरै भाइरल छ भिडियोहरू। यहाँबाट यसरी जाने।
यो चाहिँ पोखरा जाने बाटोमा पर्छ, मुगलिनदेखि 10-15 मिनटको दुरीमा पर्छ यो ऐना पहरा चाहिँ। हजुरहरूले ऐना आबुखैरेनीमा रहेको ऐना पहरा भनेर सर्च गर्नुभयो भने यस्तो भाइरल छ यो ठाउँ चाहिँ। यो ठाउँमा को को आउनु भएको छ प्लिज मलाई कमेन्ट गर्नुहोला।
यो ठुलो ठुलो हात्ती छ, हात्ती। राम्रो छ ठाउँ चाहिँ, तर धेरैचोटि आएको भएर चाहिँ वाक्क लागेको हो कि मलाई। अनि आज चाहिँ एक्लै भएको भएर चाहिँ कहाँ जाने होला भन्यो, अनि यहीँ जाऊँ त नि भनेर अनि आएको। यहाँ चाहिँ यस्तो दुबोमा चाहिँ यस्तो दगुरेर यसरी गरेर फननन्न घुमेको भिडियो देख्नुहुन्छ नि, यहीँको भिडियो है साथीहरू। चुरोट खाँदै बस्यो हो।
तेरो हस्बेन्ड खै भनेर सोध्नुहुन्छ भने मेरो हस्बेन्ड चाहिँ बिहेमा जानुभएको थियो, म चाहिँ यतातिर आएँ।
यो बाटो हुँदै यसरी जाने यहाँ माथि, एकदम माथि। Let's go together है साथीहरू।
म चाहिँ एक्लै थिएँ, त्यही भएकोबाट बिस्तारै बिस्तारै गएको थिएँ कि, तर मुनिबाट चाहिँ मान्छेहरू टन्नै आउनु भएको रहेछ अनि खुसी पनि लाग्यो अनि एक्लै पनि भइनँ भनेर चाहिँ अनि थोरै ढुक्क पनि भयो। अनि अहिले चाहिँ म मस्त लाएर सिँढी चढिरहेको छु।
म एक्लै होला भनेको त मुनि पनि मान्छेहरू आउँदै हुनुहुन्छ। गुड गुड, म एक्लै भइनँ साथीहरू।
खुसी हुँदै अहिले म चढ्दैछु, यताउताको वेदरहरू देखाउँदै साथीहरू।
I'm not एक्लै, I'm five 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 लाई।
हामी पहिला पहिला सबैजना फ्यामिली भएर आएको बेलामा ढेँडो खाएको होटल पनि बन्द भएछ, किनभने अब भाडा धेरै होला अनि त्यसपछि मान्छे थोरै आउनुहुन्छ अनि व्यापार कम भएर चाहिँ छोड्नुभयो होला सायद। त्यही भएको भएर माथितिर चाहिँ दुईवटा झुप्रो जस्तो चाहिँ होटल जस्तो रहेछ।
बाटो देख्छ मुनि है। यो चाहिँ हाम्रो आबुखैरेनीको एकदमै राम्रो घुम्नै पर्ने ठाउँ हो। ठ्याक्क यस्तो ठुल्ठुलो ढुङ्गाहरूको बिचबाट चाहिँ पानी आउँछ, त्यहाँ बिचमा चाहिँ त्यो हात्तीको सुँड बनाइदिएको छ कि। अनि तपाईँहरूलाई म त्यो पनि देखाउँछु, मसँगै जोडेर बस्नुहोला साथीहरू। तपाईँहरू को को आउनुभयो यहाँ प्लिज कमेन्ट गर्नुहोला। अनि को को आउनु भएको छैन या आउने सोचमा हुँदै हुनुहुन्छ भने आउनुहोला, राम्रै छ, राम्रो छ। तर म जहिले पनि आएको भएर चाहिँ जहिले प्रायः टाइम हुने बित्तिकै हामी आउँछु कि, त्यही अब के हो, त्यही भएको भएर चाहिँ अलिकति इन्ट्रेस्ट नलागेको हो। एकदम राम्रो छ, तर यो बाटोहरू पनि यस्तो बनाइदिएको छ। अनि ऊ त्यहाँ खेल्ने ठाउँ पनि बनाइदिएको छ, तर अहिले चाहिँ टिकट लिने बनाइदिएको रहेछ है, टिकट। ए त्यो केटी चाहिँ मैले स्कुटरमा आउँदाखेरि ऊ त्यहाँको केटी आइरहेको देखेको थिएँ, अनि बोयफ्रेन्ड रहेछ, बोयफ्रेन्डले चाहिँ वेट गरेर बसिरहेको रहेछ। ल है त, अब कोही छैन, भिडियो गराइदिउँ न भनेर साइड साइडमा यस्तरी फुल पनि रोपेको रहेछ। अहिले चाहिँ मसँग जो जो पनि टाढा हुनुहुन्छ मसँगै रमाउनु होला यो भिडियो हेरेर। अब आउन नपाउने मान्छेहरूलाई त के गर्न सकिन्छ त, होइन? के गर्न सकिन्छ आउन नपाउने मान्छेहरूलाई? मसँगै रमाउनु होला भिडियो हेरेर है त। ल फाइनली म चाहिँ यहाँ आइपुगेँ। यहाँबाट चाहिँ ठ्याक्क ऐना पहरा चिल्ड्रेन पार्क, यहाँ चाहिँ यसरी माथि गएर अब यहाँ चाहिँ अनि त्यो के हो, त्यो चढेर यसरी के गर्ने हो यहाँ? त्यहाँ रहेछ, म गएको होइन अहिलेसम्म।
यही राम्रो राम्रो ठाउँहरू बनाएको छ, प्लिज साथ दिनु होला हेरेर साथीहरू, जो जो पनि झ्याउ नमानिकन हेरिदिनु होला। यहाँ त्यस्तो राम्रो रहेछ, ठिकै छ। त्यो बच्चा होइन, धुन जान्थे।
यस्तो ढुङ्गै ढुङ्गा, यत्रो यत्रो ठुल्ठुलो ढुङ्गाहरूको बिचमा बनाएको छ कि यो ठाउँ चाहिँ, अनि राम्रो छ। त्यही भएर ढुङ्गाहरूमा चाहिँ खोपेर बनाएको छ कि यस्तो मूर्तिहरू है त। यो आमा र छोराको मूर्ति। अब अर्को चाहिँ यो विन्सवाला परी। यस्तो छ यो चाहिँ है। अनि त्यहाँ जाने हामी चाहिँ अब।
आबुखैरेनीमा रहेको ऐना पहरामा को को जानुभएको छ या जानुभएको छैन, प्लिज कमेन्ट गर्नुहोला साथीहरू। ऐना पहराभित्र यस्तरी कटेरो जस्तो बनाएको रहेछ, यहाँ आइसक्रिमहरू पनि पाउँदो रहेछ।
सबै सुकिसकेको रहेछ अहिले चाहिँ, अब पानी पर्ने समय पनि होइन नि त, त्यही भएको भएर चाहिँ यहाँ पनि पानी टन्नै हुन्थ्यो, यहाँ नरहेछ पानी है। यहाँ चाहिँ ठ्याक्क पानी पर्ने मौसममा चाहिँ डेन्जर राम्रो बब्बालै देख्छ कि। ठ्याक्कै त्यहाँ यो चर छ नि हो, त्यहाँबाट पनि पानी कस्तो मस्त आउँछ, ठुलो पानी आउँछ। हात्तीको सुँडबाट पनि पानी मस्त आउँछ अनि दामी देख्छ, दामी।
यदि तपाईँहरू पनि गोर्खा या पोखरातिर आउँदै हुनुहुन्छ भने, त्यो बाटो आउँदै हुनुहुन्छ भने ठ्याक्क मुगलिनको 10-15 मिनटको दुरीमा चाहिँ यो ठाउँ पर्छ। प्लिज यसो हेरेर यसो अवलोकन गरेर चाहिँ गइदिनु होला। चारैतिर डाँडै डाँडाले ढाकेको छ अनि बिचमा यो ठाउँ छ, एकदमै मनमोहक देखिन्छ कि यो ठाउँ चाहिँ, साह्रो मनपर्छ मलाई चाहिँ। धेरैचोटि गइरहेको भएर चाहिँ मलाई चाहिँ खासै त्यति विधि इन्ट्रेस्ट नलाग्ने हो, तर सुरुचोटि जाँदाखेरि चाहिँ बेसरी मन परेको थियो है। यहाँ चाहिँ म एक्लै खेलिरहेको छु पिङ, अब कोहीले हल्लाइदिने मान्छे पनि छैन, अनि एक्लै सबै चारैतिरको वातावरणको फिल गर्दैछु, चिसो चिसो हावाको फिल गरिरहेको छु, अनि एक्लै खुट्टाले यस्तो उस गर्दै हल्लिँदै बसिरहेको छु। अनि अहिले चाहिँ उज्यालोतर्फ मोबाइल राखेर चाहिँ एक्लै खेल्दै बसेँ अरे कि। अनि म ठ्याक्क झर्ने बित्तिकै एउटा जोडीहरू थियो कि साइडमा, उनीहरू चाहिँ बसेको थिएन पहिला यहाँ, अनि पछि म निक्लिसकेपछि चाहिँ आएर एकछिन खेल्यो अनि गयो उनीहरू चाहिँ। अनि म चाहिँ साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भइरहेको छ क्या। अहिले चाहिँ आइसक्रिम खाने पालो, कस्तो गर्मी लाग्यो क्या मलाई, त्यही भएको भएर आइसक्रिम खाइदिएको।
यो चाहिँ जोडी बसेछ।
मलाई चाहिँ स्ट्रबेरी फ्लेभरको चाहिँ लास्टै मनपर्छ। अनि लाइफको फर्स्ट टाइम चाहिँ म एक्लै घुम्न गएको, विदाउट फ्यामिली अनि विदाउट हस्बेन्ड। रमाइलो लाग्दो रहेछ। मेरो हस्बेन्ड चाहिँ बिहेमा जानुभएको थियो, अनि त्यसपछि म घरमा एक्लै थिएँ, पसल पनि आएको थिइनँ, त्यही भएको भएर म चाहिँ एक्लै घुम्नतिर लागेँ। आबुखैरेनी नजिकै छ नि त, त्यही भएर।
शीतल भइसकेपछि सबैजना घुम्दै आउनुहुन्छ, म चाहिँ आइसक्रिम खाँदै चिलमा। यहाँबाट किनेको है, तलको होटल त बन्द भइसकेको छ यहाँको त।
चारैतिरको वेदरहरूलाई हेर्दै फिल गर्दै चाहिँ म आइसक्रिम मजाले खाएर बसेँ, यताउता देखाउँदै भिडियोले चाहिँ सबै कुराहरू क्याप्चर गरेर है त। हजुरहरूसँग पनि टाइम छ भने, नजिकै हुनुहुन्छ भने प्लिज भिजिट गर्न आउनु होला हाम्रो आबुखैरेनीको ऐना पहरा भन्ने ठाउँमा।
यो ढुङ्गामा आर्ट गरेको छ नि, त्यस्तो चाहिँ हाम्रो मौलाकालिका मन्दिरमा पनि बनाएको छ के। बाटैभरि यत्रो ठुल्ठुलो ढुङ्गाहरू छ नि त त्यहाँ, त्यही भएको भएर चाहिँ त्यहाँ पनि बनाएको छ। त्यहाँ पनि मलाई बेसरी मनपर्छ, साह्रो मनपर्छ के। अनि यहाँ पनि त्यस्तै देखेँ, मेरो माइतको याद आयो मलाई यो ढुङ्गामा आर्ट गरेको देखेर।
हाम्रो प्यारो आबुखैरेनीमा यो ऐना पहरा भन्ने ठाउँमा चाहिँ को को आउनु भएको छ? म चाहिँ थुप्रैचोटि आइसकेँ। राम्रो छ, तर अब धेरैचोटि आइसकेको भएर चाहिँ अनि त्यति खास लाग्दैन, तर सुरुचोटि घुम्ने मान्छेलाई चाहिँ धेरै राम्रो छ है। राम्रो छ, यस्तो पाखै पाखाको ठ्याक्क बिचमा दामी छ, दामी। पानी पनि सरर राम्रो छ। वन पाखा पखेरा हरियाली, यस्तो प्रकृति नै प्रकृतिले भरिएको देश के हाम्रो नेपाल चाहिँ। I like it, एकदम राम्रो, एकदम राम्रो छ। प्लिज जो पनि आउन चाहनुहुन्छ प्लिज आउनुहोला, किनभने धेरै राम्रो छ।
चारैतिर हरियाली नै हरियाली छ, अनि बिचमा झन् यसरी आर्ट गरेको भएर झन्नै राम्रो देखिन्छ, सुनमा सुगन्ध भरिएको जस्तो देखेको छ कि। पानी पर्ने समयमा आउनुभयो भने पानी झन् यस्तो हात्तीको सुरको माथिबाट आउँछ, अनि साइडबाट त्यो कोप्चेरोबाट पनि आउँदाखेरि यस्तो बबाल देख्छ, यस्तो राम्रो देख्छ।
अब यहाँ त चटपट मात्रै पाउँदो रहेछ, आइसक्रिमहरू पाउँदो रहेछ, खानेकुराहरू त खासै खै त्यो होला जस्तो लागेन मिठो। अब आबुखैरेनीमै गएर खाने, पेट पूजा गर्ने, अनि त्यसपछि घर जाने। एक्लै छु। ल अब चाहिँ म निक्लेको, खाजा पनि खानु छ बाटोमा। स्कुटर राइड एक्लै गर्ने हो, मस्ती बाटो झ्याङतिर लिएर गयो नि लिएर जाने हो। हो मतलब। ल बाई बाई ऐना पहरा, nice to meet you, see you again and again. ठिक छ, राम्रो छ, सुरुमा आउनेको लागि एकदम बेस्ट है त। ए पप्पी पनि आएछ, कसको पप्पी हो? ए बिचरा रोगी पप्पी रहेछ। अब हिँड्दै हिँड्दै गइन्छ तलतिर।
को को आउनु भएको छैन, हाम्रो ऐना पहरा चाहिँ कस्तो लाग्यो प्लिज भनिदिनु होला। तेरो आबुखैरेनीमा के छ घुम्ने ठाउँ भनेर सोध्नुहुन्छ नि, यही ऐना पहरा छ है। अनि मुनितिर चाहिँ मैले के देखेँ, यत्रो यत्रो आँखाले हेरिरहेको छु, अब केही पनि देखेको होइन होला सायद, होला कि सायद।
भोक लाग्यो। खानेकुराहरू पनि खानै पर्यो, भुँडीमा हाल्नै पर्यो, जति मोटाए पनि होइन। यो म नराम्रो देखेको हो, यो क्यामेरा नराम्रो हो बाबारे। म त
को कोलाई चाहिँ यहाँ घुम्न आउनु मन लाग्यो please comment down below guys. जे जस्तो भिडियोहरू आए पनि प्लिज साथीहरू मैसँग रमाइदिनु होला, मेरो भिडियोहरू हेरेर माया गरिदिनु होला, मलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। हजुरहरू जो जसले पनि मलाई सपोर्ट गर्नुहुन्छ, I will definitely support back है त।
आफ्नै ठाउँको भएर पनि यति राम्रो हेर्नलाई पनि पैसा दिनुपर्छ, 50 रुपियाँ। बाई बाई, अब म घर जाने, खाजा खाने है त। चटपट पनि कति खानु कि, त्यही भएर चाहिँ खाएन। फर्स्ट टाइम यसरी मेन रोडमा चलाएको हो भन्नाले घरबाट बजारसम्म त आउँथेँ, तर यतापट्टिको रोड चाहिँ मैले अहिलेसम्म चलाएको थिइनँ। फर्स्ट एक्सपिरियन्स भयो। पुलिसले समात्छ कि जस्तो लागेको थियो, समातेन। अब खाजा खाने ठाउँमा हेर्नु होला।
चाहिँ घुमेर भ्याइयो, अब चाहिँ बाबा र बुहारी भएर खाजा खाने। ए भन्नु बाबा, हेलो भन्नु न, thank you भन्नु न।
मोमो खाने हो।
ल let's have a के भन्छ त्यसलाई, खाजालाई त्यही। Bye bye everyone. मेरो बाबालाई चाहिँ लास्टै मोमो मनपर्छ, मैले त्यही भएर चाहिँ जुन होटलमा गएँ नि हाम्रो बाबाको याद आउँछ कि मलाई चाहिँ।
अनि होटलमै खाने सोच थियो मेरो चाहिँ, तर होटल प्याक पनि थियो, प्लस मेरो बाबा भोको पनि हुनुहुन्थ्यो। अनि मेरो बाबा र म भएर सँगै मिलेर खाने भनेर चाहिँ मैले लिएर गएँ। अनि मेरो बाबा र म भएर सँगै खायौँ। अन्तिममा चाहिँ केही भिडियोहरू राखिदिएको छु, हेरेर साथ दिनु होला। Thank you so much everyone.